डिएक्सएनमा। ओके, नमस्कार सबैजनालाई, ह्याप्पी गुड मर्निङ डिएक्सएन। मेरो नाम परिचय मैले दिइसकेको छु। म पुष्प राई गुरुङ, पेन्सिल्भेनिया, अमेरिकाबाट। अनि मलाई यो सुन्दर प्लेटफर्ममा आबद्ध गराइदिनु हुने मेरो अपलाइन स्पोन्सर मेरो ठुलो नाना हुनुहुन्छ विष्णुमाया राई भुटानबाट, साथै मेरो अपलाइन डायमन्ड मेरो आफ्नै दिदी सन्ध्या राई हुनुहुन्छ नाना मेरो पापासँग त्यहाँ उपस्थित। अनि म डिएक्सएनमा आउनुको कारण चाहिँ मैले खासै बिजनेस गरौँला, यो यत्रो ठुलो होला भनेर मैले कहिल्यै पनि सोच्नै सकेको थिइनँ। यो के हो मैले नबुझिकनै पनि म जब बिरामी भएर थलिएर ओछ्यानमा थलिएको अवस्थामा थियो, त्यो बेलामा मलाई नानाले, सन्ध्या राईले, मेरो अपलाइनले, तिमी डिएक्सएनको प्रोडक्ट खाऊ भनेर उहाँले इन्ट्रोड्युस गराउनु भयो। सो मेरो फेरि विगत थोरै सम्झेर ल्याउँदा 2-3 वर्ष अगाडि 2023मा चाहिँ मलाई क्यान्सर डायग्नोसिस गरेको थियो। मेरो पाठेघरमा क्यान्सर थियो, मेरो ओभरिजमा थियो। सो तुरन्त सर्जरी गरेर फालिहाल्यो। अब "You have a monster inside you, it's gonna kill you" भनेर डक्टरले यत्रो धेरै काउन्सिलरहरूले त्यसरी सम्झाएपछि त यो त एकदम खतरनाक रहेछ, मैले यसबाट छुटकारा पाउनुपर्छ भनेर मैले हतार हतार त्यसलाई सर्जरी गरेर फाल्ने निर्णय लिएँ र तुरुन्तै फाली पनि हाल्यो। सो जब क्यान्सर भनेर एउटा जब डक्टरले न्युज दियो, रिपोर्ट्स देखायो, त्यतिखेरै सातो त जाने रहेछ। अनि सर्जरिज भयो, अब चाहिँ छैन है भनेर, "You're out of it" भनेर उसले मलाई रिपोर्ट्स दिएर घरमा आयो। तर त्यो पछिको अझ विकराल अवस्था थियो मेरो, उठ्न नसक्ने, मेरो ब्लड वर्क, ब्लड रिपोर्ट साह्रै नराम्रो थियो। त्यसै कारण चाहिँ अब के गरौँ त भनेर मैले उपाय के होला त, म त्यतिखेर चाहिँ कसरी बाँच्ने होला भन्ने स्थितिमा चाहिँ मैले यो डिएक्सएनलाई पाएँ। अब त्यही पनि कस्तो होला, ल ट्राई गरौँ, let me try, मेरो अन्तिम विकल्पको रूपमा मैले ज्ञानोथेरापीलाई सुरु गरेँ। सो आजको मेरो टपिक पनि म छोटो ज्ञानोथेरापीलाई नै यहाँनिर हजुरहरूमा अगाडि म प्रश्न गर्न चाहन्छु। सो 2 वर्ष, लगभग 2.5 वर्ष अगाडि मैले डिएक्सएनलाई चिन्ने मौका पाएँ अनि ज्ञानोथेरापीलाई मैले सुरु गरेँ। हुन त यहाँको डक्टर्सको मेडिसिनहरू पनि खाइरहेको अवस्थामा कति सुधार हुन समय लागिरहेको बेलामा जब ज्ञानोथेरापी स्टार्ट गर्यो अनि मलाई राम्रो बिस्तार बिस्तार सन्चो हुँदै थियो, मेरो ब्लड वर्क, ब्लड रिपोर्टहरूमा इम्प्रुभमेन्ट्स आउँदै थियो, आउँदै रहेछ। पछि जब हजुरहरूको यो सुन्दर डिएक्सएन शक्ति सञ्चार ग्रुपमा जोडिने मौका मैले एन्ड अफ जनवरी 2026मा जब मैले सुरु गरेँ, अनि अझ मैले लो एक्लै खाएर भएन, एक्लै मात्रै यसको फाइदा पाएर भएन, मैले सेयर गर्नुपर्ने रहेछ, मैले टिमलाई बिल्ड गर्नुपर्ने रहेछ, मैले अगाडि बढ्नुपर्ने रहेछ। किनभने आँखा देख्न सक्ने, लेख्न पढ्न सक्ने, बोल्न सक्ने मान्छेले चाहिँ अवश्य पनि हामीले यो पैसा कमाउँछु भन्नु भने पैसा कमाउने प्रशस्त उपाय यहाँनिर अप्सन छ। त्यो सँगसँगै मैले चाहिँ म स्वास्थ्यको सेवाको यो चाहिँ मैले एउटा मानव सेवाको रूपमा मैले लिएको छु। हामी जो जति पनि यहाँनिर अग्रज लिडर्सहरू हुनुहुन्छ, यहाँहरू सबैजनाले सेवा नै गरिराख्नु भएको छ, चाहिँ एकदमै ठुलो पुण्यको काम गरिराख्नु भएको छ। सो यो पुण्यको काम गर्दै गर्दा यो टिममा म सानो हिस्सा म पनि जोडिन सकेको छु। अनि यो प्रेरणा डिएक्सएन शक्ति सञ्चार ग्रुपले मलाई प्रदान गर्नुभएकोमा म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। साथै यो यस्तो राम्रो प्रोडक्ट, यस्तो राम्रो अपर्च्युनिटी ल्याइदिनु हुने हाम्रो महामानव, महान आत्मा, डिएक्सएनको फाउन्डर डाक्टर दातुक लिम्सेजिनलाई हृदयदेखि एकदमै प्रणाम। मेरो एकदम परम पूज्य हुनुहुन्छ, उहाँलाई म धेरै धेरै प्रणाम गर्दै मेरो आजको सानो इन्ट्रोडक्सन, मैले यो किताब, होल्ड अन। सो हजुरले देख्नुभयो सर। सो यो ज्ञानोथेरापी यो चाहिँ एउटा डिएक्सएन प्रेमी कर्मीहरूको लागि एउटा बाइबल, यो चाहिँ एउटा उपनिषद, यो हाम्रो लागि ठुलो गीताको। सो यो यत्रो 425 पेजेस लामो बुकको मैले जम्मा गरेर दुईटा पेजलाई मात्रै मैले यहाँनिर पिक्चर खिचेको छु। मैले यति धेरै स्लाइड्सहरू बनाउन मलाई फुर्सद मिलेन, मैले सकिनँ। त्यसको म नेक्स्ट टाइम सायद अवश्य पनि गर्नेछु। यो चाहिँ मेरो लास्ट इयर दुबईको Camp Dubai Crown Ambassador making program, एउटा अमेजिङ प्रोग्राम भएको थियो। सो त्यसमा यो विमोचन गरिएको थियो यो किताब। सो त्यतिखेर लिएको यो ब्युटिफुल पिक्चर हजुरहरूमाथि अगाडि म सेयर गरेँ। सो ज्ञानोथेरापी हामीले कति धेरै फिजियोथेरापी गर्छौँ, हामीले धेरै अरू क्यान्सरको लागि हामी chemotherapy, radiotherapy, phototherapy, hydro water therapy, धेरै थेरापीमा मान्छेहरूलाई एकदम चाहिने, अब अहिलेको नभई नहुने चाहिँ ज्ञानोथेरापी। के हो त ज्ञानोथेरापी भन्दाखेरि चाहिँ मोडर्न ह्युमन होलिस्टिक हेल्थ हजुरहरूले देख्नुभयो, a bridge between traditional and functional medicine भनेको चाहिँ हामी यो चाहिँ
Sorry ma'am, sorry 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 sorry, हजुरको स्क्रिन सेयर भएको छैन म्याम है।
हजुर ला
हजुरको स्क्रिन सेयर भएको छैन म्याम है, सरी है।
सिरियसली?
होइन पुष्पा म्याम, छैन हजुर।
हजुरको स्क्रिन सेयर भएको छैन।
I'm sorry. अहिले भयो सर? अहिले भयो?
भएको छैन म्याम, छैन छैन, सेयर भएको।
गएर बारीको आँप सबै टिपेर ल्याउनु लागेको कि।
ए त्यो आप टिप्न नलाउने कुमार जग जग गराइहाल्नु।
फेरि जबरजस्ती गरेर ल्याउला अनि त्यहाँबाट लिनेको दिनै नपरोस्।
यो चाहिँ नारायण राज सर हजुरले
ओइ, त्यो टिप्ने होइन।
ल अब स्क्रिन सेयर भएन, it's okay.
Okay okay, continue.
हुन्छ सर।
होइन, हजुरको
सो मैले चाहिँ
पुष्पा म्याम, हजुरको स्क्रिन सेयर भएको थियो, फेरि ट्राई गर्नु त।
हजुर
अहिले भएको थियो, एकपटक भएको थियो, फाइल आएको थियो। हजुरले फेरि एकपटक ट्राई गर्नु त। अहिले आछ, आछ, आयो आयो, आयो सर, आयो म्याम, आयो।
अहिले आयो सर?
ल ट्राई गर्नु।
ओके।
हजुर।
सो अघिको लागि माफी चाहेँ। सो यो ज्ञानोथेरापी चाहिँ हामीले जति अरू मोडर्न मेडिकेसनमा अरू थेरापी गर्छौँ, वेलबिङ्सको लागि गर्छौँ भने यो चाहिँ होलिस्टिक वेलबिङको लागि अति नै जरुरी छ gyanotherapy. So modern human modern holistic health, यो चाहिँ ज्ञानोथेरापी भनेको चाहिँ अब जति पनि ज्ञानोडर्माको हामीले प्रोडक्ट युज गरिरहेछौँ, हामीले अरू मोडर्न मेडिकेसन्स, अरू मेडिकेसनलाई रिप्लेस गर्नु भन्ने होइन, it is a bridge. साँगु दुईजनाको। अब हामीले यहाँको मोडर्न जति पनि हामीले औषधिहरू खाइरहेको छौँ त्यसले कति वेयर एन्ड टेयर गरिरहेको छ, कति त्यसले हानि पुर्याइरहेको छ भने त्यसलाई कभरअप गर्ने, त्यसलाई चाहिँ ब्रिज गर्ने चाहिँ एउटा माध्यम भयो। सो अति जरुरी छ। हामीलाई रोग लाग्ने कारण हाम्रो ह्युमन बडी छ, धेरैवटा इलनेस छ। धेरैवटा इलनेस कसरी भयो भन्दाखेरि एउटा हाम्रो परिचय, यो चाहिँ मैले ज्ञानोथेरापीबाट मैले दुईवटा पिक्चर मात्रै लिएको छु, धेरै लिएको छुइनँ। सो हजुरहरू अगाडि मैले यही मात्रै प्रश्न गर्न चाहेँ। के भन्छ, लिडर्सहरूले त अलरेडी यो पढिसक्नु भएको छ, धेरै जानिसक्नु भएको छ, धेरैलाई उद्धार सहयोग गरिसक्नु भएको छ भने आज यदि कोही हामी माझ नयाँ हुनुहुन्छ, यो के हो त भने तिमीलाई औषधि नै खानु पर्दैन त, यत्रो धेरै हस्पिटलको, यत्रो धेरै मोडर्न मेडिकेसनको मेडिसिनको विकास भइरहेको बेलामा, प्रगति भइरहेको बेलामा यो कहाँबाट आयो रातो च्याउ भन्दाखेरि यो रातो च्याउको थेरापी यो युज गरेको चाहिँ पहिला 2000 वर्ष भन्दाखेरि अगाडिदेखि चाहिँ यसलाई रातो ग्यानोडर्मालाई चाहिँ मेडिसिनको रूपमा, अल्टरनेटिभ मेडिसिन, होलिस्टिक मेडिसिनको रूपमा लिइरहेको अवस्थामा यसले चाहिँ के गर्छ त? र
म्याम हजुर अनम्युट गरेर अगाडि बढ्नुपर्ने भयो, डिस्टर्ब गर्नुभयो, मैले अनम्युट गरिदिएँ, फेरि अनम्युट गरेर अगाडि बढ्नु होला म्याम।
ल मैले हेलो भयो सर? सो मैले स्क्रिन सेयरै मैले बन्द गरिदिएँ ल बरुभन्दा। सो हाम्रो ह्युमन बडी चाहिँ एउटा नेचुरल बडी हो, तर अहिले विभिन्न कारणले गर्दाखेरि हाम्रो विभिन्न प्रदूषण, हर कुरामा दूषित वातावरणको कारणले गर्दाखेरि धेरै हाम्रो सिस्टमभित्र धेरै टक्सिन्सहरू हामीले इन्टेक गरिरहेका छौँ। हामीले फेरेको श्वास प्रश्वासबाट पल्युटेड, एकदम दूषित हावालाई हामीले श्वासमा भित्र लिइरहेको छौँ। हामीले खाएको खानेकुरा पनि धेरै दूषित छ, धेरै अब रासायनिक के भन्छ मलहरूबाट उब्जनी गरिएको अनि अरू धेरै प्रिजर्भेटिभ्सहरू युज गरेको भएर चाहिँ हामीले खाएको हरेक खानेकुराहरू अहिले त अझ प्रोसेस्ड खानेकुरा खान्छौँ। त्यसले गर्दाखेरि धेरै अनौठो अनौठो रोगहरू, बिरामीहरू भइरहेको छ हाम्रो सिस्टम। सो त्यो रोगहरूलाई कसरी फाइट गर्ने त? अब मोडर्न मेडिसिनले चाहिँ जस्तै ल एउटा मानिलिउँ एउटा पिलो आयो रे, त्यो पिलो भयो भनेर चाहिँ त्यसलाई पनि काटेर, त्यसलाई निचारेर, त्यसलाई मलमपट्टि लगाएर जाति बनाउने काम गर्छ। तर त्यसको रुट कज पिलो कसरी आयो त भनेर त्यो रुट पत्ता लगाउने कामै गर्दैन। सो बाहिर टाल्ने काम मात्रै गर्छ, होइन? सो त्यसको लागि चाहिँ हाम्रो ग्यानोडर्मालाई चाहिँ ग्यानोजी भने त्यो चाहिँ किङ अफ हर्ब्स अरे, सबै वनस्पतिको राजा भनेर मानिन्छ ग्यानोडर्मा। सो ग्यानोडर्मामा चाहिँ अहिले मोडर्न मेडिसिनमा युज गरेको पनि धेरै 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 औषधिको गुण भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ सबै थोकलाई चाहिँ हिल गर्ने क्षमता छ। सो होलिस्टिक हेल्थ भनेको चाहिँ के त भन्दाखेरि हाम्रो फिजिकल एउटा क्यान्सर मात्रै ट्रिट गर्ने होइन, एउटा ट्युमरलाई मात्रै हटाउने काम होइन, दाँत दुखेको त्यसलाई मात्रै उपचार गर्ने होइन, टाउको दुखेको विभिन्न कारण हुन्छ। टाउको दुख्दा हामी एउटा टाइलेनल, प्यारासिटामल भनौँ, त्यो खाएर हामी एकछिनलाई सन्चो गर्छौँ भने त्यसको त्यो खाएको औषधिले हामीलाई लङ टर्ममा त्यसले हामीलाई असर गरिरहेको हुन्छ। सो के कारणले टाउको दुख्यो भन्ने कुरा कसैले पनि सोध्दैन। टाउको दुख्ने कारण हुन्छ हाम्रो जब हाम्रो इन्टरनल अर्ग्यान, हाम्रो मुटुमा असर परिरहेको छ, हाम्रो कलेजोमा, फोक्सोमा, आन्द्रामा जब समस्या हुन्छ अनि त्यसले चाहिँ मेसेज यहाँ ब्रेनमा पास गर्छ। सो हामीलाई टाउको यहाँ दुख्छ। टाउको दुख्नुको कारण हामीले भित्र हुन्छ, इन्टरनल अर्ग्यान is crying, मलाई हेल्प गर भनेर हाम्रो मुटुले, हाम्रो फोक्सोले, हाम्रो कलेजोले, हाम्रो पेनक्रियाजले कराइरहेको हुन्छ। तर हामी चाहिँ केमा जान्छौँ, फोकस गर्छौँ, एउटा टाइलेनल खाएर, एउटा प्यारासिटामल खाएर हामीले टाउको उपचार दुखेको सन्चो गर्ने कोसिस गर्छौँ। त्यो हामीले चाहिँ त्यो नै सबभन्दा ठुलो गल्ती हो। अनि ज्ञानोथेरापी गर्दै गर्दा हामीले कुन कुन दबाई खाने यस्तो भएर अब हामी सुन्छौँ, यहाँनिर मैले धेरै सुने, मलाई घुँडा दुख्छ, मैले कुन दबाई खाने यहाँनिर डिएक्सनको भनेर सोध्नुहुन्छ। त्यो पक्का पनि होइन। हामीले कुन दबाई, यो दबाई नै होइन, एउटा फुड सप्लिमेन्ट, फुड हामीले खानेकुरा यस्तो अमेजिङ खानेकुरा खाइरहेको छौँ कि यसले गर्दाखेरि हाम्रो सबै बडी हिल भइरहेको छ। यो ज्ञानोथेरापी चाहिँ के हो भन्दाखेरि यसले चाहिँ कुनै रोगको उपचार गर्नुभन्दा हाम्रो रोगसँग लड्न सक्ने क्षमता वृद्धि गरेर हाम्रो जिउलाई नै the best doctor चाहिँ हाम्रै इम्युन सिस्टम हो, बेस्ट डक्टर। सो हामीभित्र भएको हाम्रो सिस्टमको डक्टरलाई क्योर गर्ने काम गर्छ, हिल गर्ने काम गर्छ ज्ञानोथेरापीले। अनि हाम्रो सिस्टम बलियो बनाएपछि सबै रोग आफै हराएर जान्छ। सो कसैले भन्नुहुन्छ एक महिनामा मैले खाएको एक महिना भयो, मलाई यस्तो यस्तो गर्यो, यस्तो प्रतिक्रिया देखियो, प्रतिक्रिया देखिन्छ हजुर। त्यो भनेको चाहिँ राम्रो, हजुर खुसी हुनुहोस् कि मैले खाएको मेरो ज्ञानोथेरापीले चाहिँ राम्रो काम गरिरहेको छ र यसको फल मैले पाउँदैछु, होइन? जब वर्षौँ वर्षदेखि सो कति खाने होला भनेर सोद्धाखेरि यसले पहिला स्क्यानिङ हामीले खानु सुरु गरेको चाहिँ एक महिनादेखि 3 महिनासम्म त उसले स्क्यानिङ यसमा के के चाहिँ रोग छ, मैले कुन कुन पार्ट चाहिँ कुन कुन बडीको अङ्ग चाहिँ मैले यसलाई शुद्धिकरण गर्नुपर्ने हो, कहाँ कहाँ चाहिँ यसलाई चाहिँ ठिक गर्नुपर्ने हो भनेर पहिला हाम्रो ज्ञानोथेरापीले, हाम्रो ज्ञानो डिएक्सनको प्रोडक्ट्सले चाहिँ पहिला चाहिँ बिमार रोग पत्ता लगाउने काम गरेको हुन्छ। सो त्यतिखेरै हजुरलाई यदि उल्टी आयो, खुसी हुनुहोस्, तपाईँको भित्रको विकार वालवाली देखिने गरी बाहिर निस्किँदैछ भनेर। यदि प्रेसर बढ्दैछ भने ओहो मेरो त प्रेसर यो मेटाबोलिजमलाई यसले ठिक गर्दैछ, काम गर्दैछ भनेर हजुर खुसी हुनुहोस्। यदि कसैलाई डायरिया बटङटङ जाँदैछ भने धेरै खुसी हुनुहोस् कि मलाई यसले असर गर्यो, म कतिजनालाई सेयर गर्दै जान्छु। यो ज्ञानोथेरापी चाहिँ the best one, the ultimate therapy छ है भन्दाखेरि ए यसले मलाई असर गर्यो भनेको म सुन्छु। यहाँनिर पनि कतिजनाले भनिरहेको यो अब यहाँ जोडिएको त 5 महिना पुगेछ नि त मेरो, म जनवरीको लास्टदेखिको अहिले जुनसम्म आउँदाखेरि चाहिँ 5 मन्थ पुरा हुँदैछ। सो यहाँ पनि म सुन्छु मलाई यसले यसो यस्तो प्रतिक्रिया देखायो, डायरिया भयो, भमिटिङ भयो, चक्कर लाग्यो, प्रेसर बढ्यो, सुगरको मेरो A1C high 13% पुग्यो। खुसी हुनुहोस् हजुरहरू, यो ज्ञानोथेरापीले एकदम राम्रो तीव्र रूपले काम गरिरहेको छ। सो 1 महिनादेखि 3 महिना उसले स्क्यानिङ र उसले फ्लसिङ डिटक्स गर्नु सुरु गर्छ। डिटक्स पछि त्यसले भएको भित्रको फोहोर जति पनि फोहोर मैला देखिने मात्रै होइन, नदेखिने हाम्रो ब्लडमा, मैले भनिरहेको छु मेरो ब्लडमा चाहिँ नचाहिने कुरो ब्लड रिपोर्ट यहाँनिर सिबिसी भन्छ, कम्प्लिट ब्लड काउन्ट, त्यहाँनिर के के चाहिने कुरो नचाहिने कुरोको मात्रा कति छ पुरै काउन्ट गरेर दिन्छ। त्यो काउन्टिङमा चाहिँ नचाहिने कुरो यति धेरै देखियो नि, जब मेरो आफ्टर क्यान्सर आफ्टर सर्जरी भनेको मेरो सिस्टम यति कमजोर भएछ कि यता पनि घोचेछ, उता पनि घोचेछ, मेरो सिस्टम त पुरै पीडित, अब त्यसै थलो परिँदैन रहेछ नि त, त्यसै उठ्न नसकेको होइन रहेछ। मैले अहिले बल्ल ज्ञानोथेरापी यो किताब जब पढिसक्दाखेरि बल्ल थाहा भयो कि कति चाहिँ असर भएको रहेछ मलाई भनेर, मैले कति चाहिँ रोग जमाएर बसेको थिएछु भनेर। सो यसको कति हजुरहरू कति रोगी हुनुहुन्छ, कति वर्षदेखिको रोग चाहिँ आफ्नो भएको छ। जस्तै मेरो पापाले भन्नुहुन्छ नि, उहाँ 92 इयर्स पुग्नु, अहिले 92मा रनिङ हुनुहुन्छ, अब फागुनमा बर्थडे आउँछ। सो उहाँले यति वर्ष, उहाँले भन्नुहुन्छ म 25 वर्षदेखिको म रोगी थिएँ, 25 वर्षदेखि अहिले 90 वर्ष पुगिन्जेलसम्म कति वर्षको ग्याप भयो हजुर उहाँको रोग। म 50 वर्ष पुगेँ, मैले पनि त रोग बोकेको त धेरै वर्ष भएको थिएछ नि त। सो यसले काम गर्ने चाहिँ कम्प्लिट हिलिङ चाहिँ 6 मन्थदेखि 3 इयर्स, 3 इयर्स पनि अझ 5 वर्षसम्म हजुर कति रोग हजुरले बोक्नु भएको छ, हामीले बोकिएको छ, कति क्षति भएको छ हाम्रो सिस्टममा, त्यो सबै रिपेयर गर्नु चाहिँ 3 महिना 6 महिनादेखिको हामीलाई 5 वर्षसम्म पुरा लाग्ने रहेछ। त्यसको वेयर एन्ड टियर हेरेर मैले 2 वर्ष भयो मैले खाएको, अहिले म धेरै खुसी छु। धन्न दिदीले गाली गरेर भए पनि मलाई खुवाउनु भएछ भनेर, नभए यतिखेर भए आरआइपी भइसक्थ्यो होइन मेरो अवस्था। मेरो पापाको अवस्था त्योभन्दा गाह्रो थियो, तर अहिले 92 वर्षको बुवा हाँसी हाँसी उफ्री उफ्री अहिले टेस्टिमनी उहाँले जहाँ जानुभयो वहाँनिर उहाँले ज्ञानोथेरापी सुरु गर्नुहुन्छ, टेस्टिमनी सुरु गर्नुहुन्छ। अर्को मान्छेले सुनोस् नसुनोस्, उसले इच्छा देखाओस् नदेखाओस्, म पनि त्यही गरिरहेको छु। सो ज्ञानोडर्मामा चाहिँ के छ त, यो औषधि हो, यो औषधि होइन, यो फुड सप्लिमेन्ट हो, तर धेरै राम्रो औषधिको गुण छ। यसले रोग जाति बनाउनु भन्दाखेरि पनि हाम्रो सिस्टमलाई जाति बन ठिक गर्छ, रोग आफै जाति हुन्छ। मलाई क्यान्सर लाग्यो के खाने होइन, कुन भागमा क्यान्सर लाग्यो, त्यो कहिलेदेखिको जमिएको टक्सिन्सले गर्दाखेरि त्यो नराम्रो गलत, त्यो त क्यान्सर सेल्स भनेको हामी भित्रै भएको सेल्स छ, त्यही नै विकार उत्पन्न भएर चाहिँ बिरामी भएको हो नि त, हामी भित्रैबाट निस्केको हो। सो त्यसलाई हिल गर्नुलाई कुन पार्टलाई क्योर गर्दाखेरि त्यो क्यान्सर क्योर हुन्छ, त्योतिर लाग्ने हो। सो ज्ञानोथेरापीले एउटा कुराले एउटालाई हिल गर्छ, अर्कोलाई गर्दैन होइन, यो चाहिँ वान साइज फिट्स अल। किनकि यो रेड मसरुममा धेरै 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 औषधिको गुण। अब यहाँनिर मैले मेन चाहिँ पोलिसेक्राइड्स भन्ने चाहिँ यो चाहिँ औषधिको यो चाहिँ बायोएक्टिभ कम्पाउन्ड हो। त्यो चाहिँ हाम्रो जिउमा त्यसले चाहिँ के गर्छ भने यसले चाहिँ एन्टी इन्फ्लामेटरी जो भन्छ नि हामीलाई बाथको रोग छ, एन्टी ट्युमर, त्यो कसैलाई गोली गाँठा सिस्टहरू नजर बिनाइन सिस्टहरू को कसले गाँठा गोठी बोकिरहेको हुन्छ, त्यो बोकेको देख्नुभयो भने ज्ञानोथेरापी सुरु गराइदिनुहोस्, त्यो गाँठो आफै जाति हुन्छ, कहीँबाट फुटेर निस्किँदैन पनि, तर सबै भित्रभित्रै नै हामी बाहिर निस्किन्छ पसिनाको रूपमा। मैले ज्ञानोथेरापी उयो गरिरहेको छु, म काम गर्दाखेरि यहाँनिर यो के भन्छ ग्लोभ्स लगाउँछु, रबर ग्लोभ्स होइन, त्यो ग्लोभ्स खोल्दाखेरि त्यो पसिना पहेँलो भएको हुन्छ, घिनलाग्दो ग्लोभ्स यसो खोल्दा उल्टा पारेर खोल्दाखेरि पसिना आएको हुन्छ, अनि पसिनामा त्यो कलर पहेँलो हुन्छ। त्यो के हो भन्दा मेरो भित्रको मेरो कलेजो सफा गरिरहेको छ, मेरो पेनक्रियासलाई सफा गरिरहेको छ, मेरो ठुलो आन्द्रा सानो आन्द्रालाई सफा गरिरहेको छ। अब दिसा पिसाब खकार, इभन मेरो पहिला पहिला यति धेरै आँखामा कचेरा आउँथ्यो, यो किन म साह्रै बुढी भएको हो त जस्तो लाग्थ्यो। त्यो कचेरा भनेको त टक्सिन्स, मेरो आँखामा जो रोग थियो, मैले चस्मा लगाएको धेरै वर्ष भयो, अनि त्यहाँबाट कचेरा यति धेरै निस्क्यो कि म छक्क परेँ, यो के हुँदैछ भनेको त अहिले त ज्ञानोथेरापीले मेरो टक्सिन्स चाहिँ आँखाबाट कचेराको रूपमा निस्किरहेको रहेछ। कोही बेला खकार यति निस्किन्थ्यो, त्यो भनेको हाम्रो भित्रको सिस्टम, हाम्रो फोक्सो सफा गरिरहेको छ होइन? कोही बेला डायरिया भयो भने त्यो हाम्रो ठुलो आन्द्रा सानो आन्द्रा सफा भइरहेको छ। केले त्यहाँबाट टक्सिन्स निस्की, आन्द्रा मात्रै सफा होइन, सबै जिउको चाहिँ दिशाको रूपबाट, पिसाबको रूपबाट, भमिटको रूपबाट हाम्रो भित्रबाट मैला, हाम्रो विकारहरू चाहिँ बाहिर निकालिरहेको छ। पसिनाको रूपबाट जब मैले उयो गरेँ, धेरै मेरो पापाको र म, मेरो पापाले र मलाई एकदम धेरै पिलो आउँथ्यो, अहिले पिलो आउनु बन्द भयो। किनकि भित्रको जति छालामा, छालाको मात्रै होइन, भित्रसम्मको त्यो रोग थियो त्यो निस्किसक्यो भन्छु कि म अहिले। 2 वर्ष मैले बोकेको रोगलाई 2 वर्षमा म टोटली हिल भयो मैले भन्दिनँ, तर धेरै मेरो बाथको समस्या, डक्टरले चाहिँ अब जीवनभर अब औषधि खानुपर्छ भन्छ। मैले औषधि कहिलेकाहीँ पेन किलर ल्याएर राखेको थिएँ, तर मैले खानु परेन। यसमा चाहिँ नेचुरल पेन किलर, ग्यानोडर्मामा नेचुरल पेन किलर, दुखाइ कम गर्न सक्ने क्षमता यसमा छ। सो जब हामी आरजिजिएल खान्छौँ, जब हामी मोरेन्जी जुस पिउँछौँ, जब हामी लिङ्जी ब्ल्याक कफी पिउँछौँ, त्यसमा हामीलाई दुखाइ कम गरिरहेको छ, हाम्रो भित्रकोबाट हाम्रो विकारहरू बाहिर निकालिरहेको छ। सो पोलिस्याक्राइड्सको कुरा गर्दै थियो, मेन बायोएक्टिभ कम्पाउन्ड्स औषधिको गुण चाहिँ एउटा पोलिस्याक्राइड्स छ, त्यसले चाहिँ हाम्रो सेलहरूबाट बाहिर डिटक्स गरेर भित्रको विकारलाई बाहिर फालेर नयाँ हेल्दी सेल्स, अब रेड ब्लड सेल्स बिच उयो गरौँ। मेरो रेड ब्लड सेल्स चाहिँ 6% मात्रै थियो, जबकि 12-13% हुनुपर्छ मान्छेको स्वास्थ्य मानिसको लागि। हेमोग्लोबिन चाहिँ, हेमोग्लोबिन भनेको त्यो रातो ब्लड सेल्स हो, त्यो चाहिँ 12% हुनुपर्नेमा मेरो चाहिँ जम्मा 6% मात्रै थियो। त्यसलाई अहिले आएर 12 प्लस, 12 र 13 को बिचमा पुगेको छ। भनेपछि रिग्रो गरिरहेको 2 वर्ष खाँदाखेरि त मेरो त के के भयो, के के भयो, चमत्कारै भयो भन्छु कि म। यस्तो चमत्कार मैले पाएँ, हजुरहरूकोले पनि पाउनुहुन्छ, जो जो अरूले धेरैजनाले पाइछ। हाम्रो रमेश सर, हाम्रो राजेन्द्र सरहरूले, यहाँनिर हाम्रो सबै सरहरूले पाइसक्नु भएको छ। र अरू जति नयाँ लाग्दैछौँ हामीलाई कम्बर दुखिरहेको छ, हाम्रो घुँडा दुखिरहेको छ, टाउको दुखिरहेको छ, यो हजुरहरू खाँदै जानुहोस्, प्रयोग गर्दै जानुहोस्, आफै आफ हजुर पनि ठिक भएर एक दिन हाँसी हाँसिकन म त ठिक भएँ भनेर हजुरहरूले पनि टेस्टिमनी दिनुहुनेछ कुनै दिन। अनि त्यसमा चाहिँ अब एन्टी ट्युमर, यसको शक्ति के हो त? ट्युमर भएकोलाई फाल्छ, क्यान्सर सेल्सलाई मारेर बाहिर निकाल्छ, फाल्छ। के को रूपमा? अघि पनि भनिसके, सबै दिसा पिसाब खकार सिँगान र्याल थुक अब पसिना, अझै पनि मैले त्यो खाइरहेको छु। मेरो ग्लोभ्स निकाल्दाखेरि मेरो पहेँलो आएको हुन्छ, त्यो चाहिँ के हो भन्दाखेरि मेरो अहिले यसले मेरो लिभर, यसले मेरो पित्त सफा गरिरहेको छ भनेर म त्यो बुझ्छु। सो यो एउटा कुनै रोगलाई जाति बनाउने औषधि होइन, यसले रोगसँग लड्न सक्ने क्षमता हाम्रो जिउ नै एउटा डक्टरलाई सक्षम बनाउने हो। सो रोगलाई आफै बाहिर फाल्छ अनि नयाँ सेल्सहरू रिजेनेरेट रिग्रो गर्छ। अब मैले अघि भने 6%को मेरो खुन अहिले 12+ पर्सेन्ट पुगेको भनेको त्यसले वृद्धि गरेकै त हो नि, मैले अरू केही खाएकै छैन। मैले खाएको RG, GL, spirulina, Morinzhi juice, cordyceps, कोर्डिसेप्सको coffee, लिङ्जी black coffee, त्यति हो मैले गरेको खाएको कुरा। त्यति खाँदाखेरि सबै अहिले चाहिँ भए जति जम्मै निस्किसकेछ। अनि अब अर्को कुरा, अर्को इम्पोर्टेन्ट कुरा चाहिँ ट्राइटरपेनोइड्स, त्यो चाहिँ एन्टी ट्युमर, एन्टी इन्फ्लेमेटरी, त्यसले भएको नराम्रो सेल्सहरू फेरि निकालेर त्यसले पनि नयाँ सेल्सलाई रिजेनेरेट गर्छ। अर्को एड्नोसिन छ, एड्नोसिनले चाहिँ हाम्रो हार्टलाई स्ट्रङ गराउँछ। एड्नोसिन अर्को गुण हो, अर्को बायोएक्टिभ कम्पोनेन्ट हो। त्यसले चाहिँ के गर्छ भन्दा हाम्रो मुटुलाई दह्रो बनाउँछ, ब्लड सर्कुलेसन राम्रो हुन्छ।
हामी भन्छौँ नि, मलाई प्रेसरले दिमागमा हान्यो, मलाई प्रेसरले कहाँ हान्यो, ढाडमा हान्यो, लोवर बडीलाई हान्यो, त्यो केही होइन। जब ब्लड सर्कुलेसन राम्रोसँगले हुँदैन तब पक्षघात हुन्छ। पक्षघात भएपछि कहाँ कहाँ असर गर्छ, तपाईँको खुट्टा लाग्दैन कि, मुख लाग्दैन कि, जिब्रो आउँदैन कि, दिमाग फुस्किन्छ कि, के के हुन्छ, त्यो चाहिँ पक्षघातको then चाहिँ त्यस्तो हुन्छ। सो पक्षघात हुन नदिनु के गर्ने त, राम्रो ब्लड सर्कुलेसन हुनु पर्यो। राम्रो ब्लड सर्कुलेसन केले गर्छ? एड्नोसिनले गर्छ। एड्नोसिन कहाँ पाउँछ? हाम्रो ग्यानोडर्मामा पाउँछ। सो ग्यानोडर्मा त्यसले गर्दा ब्लड सर्कुलेसन धेरै राम्रो। हाम्रो दिमाग कोही बेला बुढो भयो, म त बुढो भएँ, दिमाग हराउँदै गयो भन्नुहुन्छ, यसले दिमाग हराउनु दिँदैन। मेन्टल क्ल्यारिटी हाम्रो दिमागलाई तीक्ष्ण बनाउँछ। अब अर्को कुरा ट्राइटरपिनोइड्सले एन्टी ट्युमर, फेरि पनि एन्टी एलर्जी। अब मैले यहाँ चाहिँ एलर्जी भयो, यत्रो डाबर पलायो, डक्टरकोमा गयो, एन्टी एलर्जी, त्यसले झुम्ममा त्यो बस्यो, रिङ्गाटो चल्यो, चक्कर लाग्यो। त्यहाँनिर बाहिर वार्निङमा के दिएको हुन्छ भन्दाखेरि do not drive, do not operate machines, do not do this, do not do that, so many warning sign पहेँलो लेबल टालिदिएको हुन्छ एलर्जीको मेडिकेसनमा। अनि त्यसले राम्रो गर्यो होला त? गरेन नि पक्का पनि। त्यसको हरेक औषधिको त्यसको असर हुन्छ, त्यसको औषधिले काम गर्ने भन्दा धेरै चाहिँ उसको साइड इफेक्ट्स हुन्छ। तर हामीले त्यो वास्ता नगरिकन खान्छौँ। तर एड्नोसिन यहाँ ग्यानोडर्मामा एउटा च्याउमा एड्नोसिन छ, त्यसले चाहिँ एन्टी एलर्जीको काम गर्छ। चिलाउने, डाबर डुबर सबै रिङ्गाटो चल्ने सबै ठिक गर्ने रहेछ। सो यसले ठिक गरिकन हाम्रो बडीलाई तन्दुरुस्त बनाइदिएर। अर्को छ ग्यानोडेरिक एसेन्स। ग्यानोडेरिक एसेन्सले चाहिँ हाम्रो स्किनलाई ब्युटिफुल बनाउँछ। जति पनि हाम्रो राजेन्द्र साई सरलाई हेर्नुहोस् त कति चम्किनु भएको छ, हाम्रो रमेश अधिकारी सर हेर्नुहोस् त कति चम्किनु, छाला कस्तो चम्किलो छ। उहाँले धेरै यहाँनिर ब्युटी प्रोडक्ट यहाँ यत्रो के भन्छ लगाउनु भयो होला त? होइन नि। जब यो ग्यानोडर्मा खाँदै गएपछि त्यसले भित्रबाट सफा गरेर बाहिर हाम्रो यहाँ अनुहारमा पनि झल्किन्छ। त्यसले हाम्रो स्किनलाई रिजुभिनेट गर्ने काम गर्छ, स्किनलाई राम्रो बनाउँछ। अनि अर्को छ अर्ग्यानिक जर्मेनियम, यो चाहिँ ब्यालेन्सर, यसले चाहिँ हाम्रो ओभरअल वेलबिङको लागि सहयोग गर्छ भने फेरि ज्ञानोथेरापी चाहिँ हामी होलिस्टिक हेल्थ भनेर होलिस्टिक हेल्थको कुरा धेरै गर्छौँ। होलिस्टिक हेल्थ के हो त? एउटा ट्युमर फाल्नु, एलर्जीलाई जाति हुनु, हाम्रो यहाँनिर स्किनको लागि कति महँगो महँगो ट्रिटमेन्ट, लेजर ट्रिटमेन्ट गर्नु जानुहुन्छ हाम्रो दिदीबहिनी, आमा, छोरीहरू होइन। यसले के पनि ट्रिटमेन्ट गर्नु पर्दैन। वान साइज, अघि मैले भने वान साइज फिट्स अल। हामीले भित्रदेखि बाहिरसम्म हाम्रो भित्र इन्टरनल अर्ग्यान्सदेखि त्यो स्ट्रङ हेल्दी बनाउँदा हाम्रो बाहिर कम्प्लेक्सन पनि हामीले हिल गर्छौँ, हामीले त्यसलाई हामीले रिग्रो गरेर हामी हेल्दी हुन्छौँ। अर्को कुरा जब फिजिकल हेल्थ राम्रो हुन्छ तब हाम्रो मेन्टल, सोसल, इमोसनल हेल्थ पनि सँगसँगै स्ट्रङ हुँदै जान्छ होइन। अब पेट दुखिरहेको छ, बाहिर कसरी हाँस्नु सकिन्छ? यहाँनिर यहाँ छाती पोलिरहेको छ, कसरी खान सकिन्छ? दिशा भएको छैन, कसरी? त्यहाँबाट टाउको दुख्छ, टाउको दुखिरहेको छ अनि मान्छेसँग झर्को लाग्छ। झर्को लागेपछि मान्छेले ए यो घमण्डी बोलेन पनि भन्लान्, तर त्यसो होइन। जब चाहिँ यसले चाहिँ होलिस्टिक वेलबिङ को लागि चाहिँ यो जरुरी छ ज्ञानोथेरापी आज। त्यसले हामीलाई खुसी दिन्छ। यसले त्यति मात्रै होइन, हाम्रो स्पिरिचुअल वेलबिङलाई पनि यसले सपोर्ट गरिरहेको हुन्छ, हाम्रो माइन्डसेटलाई यसले सपोर्ट गरिरहेको छ। आज विचार गरौँ, हामीसँग आज कतिजना छौँ भन्दा 64 पिपल। सो 64 मान्छे हामी यहाँनिर आज हामी सबैजना डिएक्सन प्रेमी यहाँ जोडिएर यहाँ सुनिराख्दाखेरि के हुन्छ भन्दाखेरि हामीलाई पोजिटिभ भाइब आइरहेको छ। हामीले जब हामी हाम्रो सोच पोजिटिभ हुन्छ, जब हामी सबैजना एक आपसमा माया गर्छौँ, I love you all भन्न चाहन्छु। हामी जब यसरी माया गर्छौँ, एक अर्कालाई हामी रिस्पेक्ट गर्छौँ, हामीलाई शान्ति मिल्छ, हामीलाई खुसी मिल्छ, किनकि we are loved, we are heard, होइन? हजुरहरूले मलाई चिन्नु भएको छैन, मैले हजुरहरूलाई धेरैजनालाई चिनेको छुइनँ, तर हामी आज किन यहाँ जोडिएको छौँ? मैले हजुरहरूलाई देखिरहेको छु, हजुरहरूले मलाई देखिराख्नु भएको छ। नचिनेको मान्छेसँग पनि आज चिन्ने मौका पायो, होइन? अनि यसले पोजिटिभ इम्प्याक्ट पारिरहेको छ। सो यो पोजिटिभ इम्प्याक्ट चाहिँ हामीलाई शान्ति मिल्छ, हामीलाई खुसी मिल्छ। हामीले केही कुरा सिक्ने र सिकाउने क्रममा हामी कति खुसी मिलिरहेको छ हामीलाई। सो यो ज्ञानोथेरापीले चाहिँ हामीलाई शान्ति, खुसी, हाम्रो माइन्डसेटलाई चेन्ज गरिरहेको छ। आज एउटा रोगलाई मात्रै ठिक नगरेर हाम्रो यहाँ माथि हाम्रो दिमागलाई ठिक गरिरहेको छ। सो यो नै सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो रहेछ भनेर मैले फिल गरेको छु। सो हजुरहरूले पनि बुझ्नु भएको छ। जसले यो त होइन होला, गफै दियो कि भन्ने जस्तो भयो भने अवश्य पनि हजुरहरूले क्वेसन सोध्न सक्नुहुन्छ, क्वेसन सोध्नु होला। यसको आन्सर यहाँ दिन सक्ने क्षमता भएको हाम्रो अग्रज लिडर सरहरू अवश्य पनि हुनुहुन्छ, हजुरहरूले रिप्लाई पाउनुहुनेछ। र त्यसो भन्दै अब यो कसले खाने, कति खाने भन्दाखेरि डाक्टर लिम भन्नुहुन्छ फ्रम वुम टु टुम्ब। कसले खाने? यो जसले खाँदा पनि हुन्छ। जब प्रेग्नेन्ट लेडीले स्पेरुलिना खाँदै गर्दा, जिएल खाँदै गर्दा, टुथपेस्ट र जुसहरू युज गर्दै गर्दाखेरि त्यो बच्चाको, त्यो पेटभित्रको बच्चाले पनि प्रयोग गर्यो नि, भर्खर नयाँ जन्मेको बच्चालाई पनि दिन सकिन्छ। र टुमसम्म भनेको मर्ने बेला चाहिँ मेरो पापाले भन्नुहुन्छ नि, बाँचुन्जेली खान्छु भनेर, प्रयोग गर्छु भनेर। सो हामी सबैजनाले, मैले पनि त्यही प्रण गरेको छु। म यहाँ यो धरतीमा रहन्जेलसम्म, डिएक्सनको प्रोडक्ट रहन्जेलसम्म मैले ज्ञानोथेरापीलाई म छोड्दिनँ। अब कसैले लङ टर्मसम्म खानुपर्छ भनेर कसैले भन्नुभयो भने उहाँलाई यो इन्ट्रोड्युस गराएर यसलाई राम्रोसँगले बुझायो भने उहाँले पनि सबैजनाले बुझ्नुहुन्छ र सबैजनाले प्रयोग गर्नुहुन्छ। हामी सबैजना ग्राहक बनाउन सक्छौँ। हामीले यसलाई धेरैभन्दा धेरैजना बिमारी रोगीको अगाडि यसलाई पुर्याउन सक्छौँ, हामीले दिन सकौँ, हामीले भन्दै जाउँ भन्न चाहन्छु। अनि जसले पनि अब विद्यार्थीले खायो भने उनीहरूको एउटा ग्रोइङ किड्सहरूले खायो भने उनीहरूको दिमाग पनि, उनीहरूको हड्डीदेखिको उनीहरूको मांसपेशी सबैजना ग्रोथलाई हेल्प गर्छ। सो सानो बच्चाहरूले, मेरो बच्चा, मेरो चाहिँ 17 वर्षको बाबु खेलाडी छ, उसले पनि प्रयोग गर्छ ज्ञानोथेरापी। मेरो सानो नानी 13 इयर्सको छोरी छ, ऊ पनि खेलाडी नै छ, पढ्नु दुवैजना एकदम राम्रो तीक्ष्ण बुद्धि भएको छ। सो हामीले सानो बच्चालाई गर्ने दिमागदेखि, हाम्रो मसल्सदेखि, हाम्रो स्ट्रेन्थदेखि सबै अनि पोजिटिभ एटिट्युडदेखिको सबै कुरालाई सहयोग गर्छ। रोगी मान्छेहरू धेरै पीडामा थलिनु भएको छ, उहाँहरूलाई ओछ्यानबाट यसले उठाएर खुट्टाले, दुईटा खुट्टाले हिँड्न सक्ने क्षमता राख्छ ज्ञानोथेरापीले। र सानो बच्चा जो बढ्दैछ भने उसको बुद्धि र बौद्धिक साथसाथै शारीरिक बौद्धिक विकास गर्छ र एकदम राम्रो सक्सेसफुल स्टुडेन्ट र सक्सेसफुल पर्सन बन्न सक्छ। अनि हामी जो जो चाहिँ हामी यसको मेम्बर्सहरू छौँ, मेम्बर्सहरू चाहिँ हामी आफू होलिस्टिक हेल्थ वेलबिङ साथसाथै हाम्रो फेरि यसको के हो त भन्दा हेल्थ वेल्थ ह्याप्पिनेस फ्रिडमको यसको स्लोगन जुन छ, हामीले फर्स्ट नम्बर वानमा हेल्थ, साथसाथै हामीले गर्दै गर्दा आफूले खाएको, आफूले पर्चेस गरेकोबाट बोनसको रूपमा हामीले पैसा फिर्ता आउँछ। हामीले टिम बिल्ड गरेको बापत हामीले लिडरसिपको बोनस सरले त्यो त फ्राइडेको क्लासमा सधैँ रमेश सरले भनिराख्नु भएको हुन्छ कति धेरै चाहिँ बोनस, कति धेरै पे अब बोनस पाइन्छ भनेर। मैले चाहिँ अहिलेसम्म मेरो चाहिँ आफूले खाएको आफ्नो बोनस प्लस साथीहरूले गर्दै मेरो टिममा थोरै टिममा गर्नुभएकोले पनि मेरो पनि बोनसको लेभल बढ्दैछ। मैले अघि बिहानै हेरेको थिएँ मेरो उसमा वेबसाइटमा। सो आउने क्रम जारी नै छ, बोनस बढ्ने क्रम जारी नै छ। अब मैले यसलाई यति बेचेर यति नाफा खान्छु, नाफा त छँदैछ, नाफा भन्दाखेरि पनि मैले कतिजनालाई चाहिँ मैले डुप्लिकेसन गरेँ, कतिजनालाई चाहिँ मैले यसलाई स्ट्रेन्थेन एम्पावर गरिरहेको छु भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। सो म त्यति धेरै अब हामीले चाहिँ अन्धाले हात्ती छामे जस्तो ए क्यान्सर जाति हुन्छ अरे, ए ऊ जाति हुन्छ अरे, उसको यो भयो अरे भनेर हामी त्यसमा भन्दाखेरि पनि जब एउटा त्यो अन्धा र हात्तीको कथा हजुरहरू सबैजनाले सुन्नु भएको छ नि, जसले पुच्छार अन्धाले हात्ती देखेको छैन, पुच्छार समात्नेले ए लौरी जस्तो रहेछ, सिन के भन्छ छडी जस्तो रहेछ भन्छ। जसले सुँड समात्यो अब ए हात्ती त रुख जस्तो हुँदो रहेछ, अनि जसले खुट्टा समात्यो ऊ चाहिँ ए हात्ती त खम्बा जस्तो हुँदो रहेछ भनेर, जसले भुँडी पेट उसको जिउ मसार्न पाएको थियो उसले चाहिँ यो चाहिँ भित्ता जस्तो वाल जस्तो हुँदो रहेछ भनेर झगडा परेको थियो अरे। त्यस्तै हामीले पनि पार्सियल पार्सियल मात्रै भइरहेको छौँ। जब ज्ञानोथेरापी होल हामी स्टडी गर्छौँ, त्यो चाहिँ एउटा सिङ्गो हात्ती जस्तो भयो ज्ञानोथेरापी our body होइन। यसले होलिस्टिक हेल्थ भनेको नि त्यो सिङ्गो हात्ती हो। सो हामी सबै सिङ्गो हात्तीलाई बुझौँ, हामीले देखेको छौँ, हामीले पढ्न सक्छौँ होइन। त्यसो गर्दै अब मैले अस्ति पनि एकचोटि भनेको थिएँ, जब हामीसँग समय हुन्छ, साथीभाइ हुन्छ, यङ एजमा हामीसँग पैसा हुँदैन होइन। जब यतिखेर हाम्रो यो मिड लाइफमा, मिड लाइफ क्राइसिस भन्छ नि, त्यतिखेर हामीसँग पैसा हुन्छ, साथीभाइ हुँदैन, समय हुँदैन। अनि बुढेसकालमा समय पनि हुन्छ, साथीभाइ पनि पैसा पनि हुन्छ। के भन्छ, बुढेसकालमा चाहिँ हामीसँग प्रशस्त, रिटायरमेन्टमा चाहिँ हामीसँग समय हुन्छ, पैसा हुन्छ, तर हामीसँग साथीभाइ नरहन सक्छ, उनीहरू बिजी हुन सक्छ। सो तर डिएक्सएनमा यहाँ जब यो प्लेटफर्ममा आउँछौँ, हामीसँग हेल्थ छ, हामीसँग साथीभाइ छ, हामीसँग प्रशस्त समय छ, हामीसँग पैसा छ, अनि जे खाए पनि खान सक्ने चाहिँ क्षमता हुन्छ कि हाम्रो बडी जे खाए पनि पचाउन सक्ने। अब जब हामी रोगी हुन्छौँ भने त खान सकिँदैन नि, ए प्रेसर छ घिउ खानै हुँदैन, ए सुगर छ मिठाई खानै हुँदैन, मिठो लाग्छ नि खानै हुँदैन, बिचराहरू कति मन मारेर कति दुखी हुन्छन् होला होइन। आज हामी एउटा डायबिटिक पेसेन्टको अगाडि हामीले यत्रो मिठाई लगेर खाउँ त उहाँहरूको मन कति रुन्छ, आत्मा कति रुन्छ, किनकि उहाँहरूले त्यो खानु सक्नुहुन्न होइन। घिउ अचार मिठो मिठो परिकार बनाएर राखौँ त प्रेसर हाई, बिपी हाई भएको मान्छेहरूले ए मलाई त प्रेसर बढ्छ, हाई हुन्छ, म खानु सक्दिनँ भन्नुहुन्छ। तर जब हामी ज्ञानोथेरापीलाई हामीले सिरियसली लिन्छौँ, हामी मजाले खान पनि सक्छौँ, पचाउन पनि सक्छौँ, हामी खुसी पनि हुन्छौँ, हामीसँग पैसा पनि आउँछ, हामीसँग समय पनि छ। र हजुरहरू सबैजनालाई होलिस्टिक हेल्थको धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि त्यो मात्रै होइन, ज्ञानोथेरापीले अर्को इम्पोर्टेन्ट पार्ट मैले झन्डै बिर्सेछु, यो सप्लिमेन्ट्स मात्रै खाएर ज्ञानोथेरापीले मात्रै सबै थोक जाति हुँदैन। हामीले टाइममा एक्सर्साइज गर्नु पर्यो, टाइममा सुत्नु पर्यो, समयमा खानेकुरा खानु पर्यो, हेल्दी खानेकुरा, हरियो सागपात, फलफुल जन्य वस्तु, अल्कलाइन फुडहरू चाहिँ खाएर समयमा सुत्नु पर्यो है हजुरहरू। कतिजनाको आदत यस्तो हुन्छ कि 12 बजे राति पनि भक्कु मासु भात खाइदिने, त्यो भएपछि हाम्रो जिउले पचाउन सक्दैन। किन भन्दाखेरि चाहिँ अब मेन होर्मोन्स सेरोटोनिन हर्मोन, जब हामी बिहान 7 बजेदेखि यता चाहिँ हाम्रो सेरोटोनिन हर्मोन एक्टिभ हुन्छ, त्यो चाहिँ हाम्रो एक्टिभ हर्मोन हो। त्यतिखेर चाहिँ हाम्रो पाचन शक्ति, हाम्रो काम गर्ने क्षमता, हाम्रो दिमाग सबै थोक चाहिँ तन्दुरुस्त, एकदम स्ट्रङ, एकदमै इफेक्टिभ भएको हुन्छ। सो त्यतिखेर खाएको कुरा पच्छ। बिहान मर्निङ 7देखि बेलुका 7 भित्रमा जति खानु छ खाइसक्यौँ। हाम्रो डिनर चाहिँ Not after 7. राति ढिलो डिनर नगर्नु होला। ढिलो डिनर जब गरिन्छ अनि त्यो खाना पच्दैन, किनकि आफ्टर 7, आफ्टर 8 चाहिँ हाम्रो जिउले बडी नेचुरली मेलाटोनिन हर्मोनलाई सिक्रेट गर्न थालेको हुन्छ। त्यो भने चाहिँ इनएक्टिभ, त्यो चाहिँ रेस्ट फेजमा जान्छ, हाम्रो बडी नेचुरली रेस्ट गर्छ। सो हाम्रो पाचन शक्ति पनि रेस्ट गर्न पर्छ अनि हाम्रो दिमागले पनि काम गर्दैन। राति जतिसुकै काम गरौँ भनौँ, जतिसुकै पढौँ भनौँ, हाम्रो हुन्छ नि आदत वर्षभरि नपढ्ने, जब एक्जाम टाइममा रातभरि बसेर घोक्न खोज्ने, त्यो गर्दा it is not effective. So जति पढ्नु छ, लेख्नु छ, सबै चाहिँ हामी त्यो टाइमभित्र गरौँ र बेलुका टाइममा उठ्ने, टाइममा सुत्ने, टाइममा खाने, हल्का एक्सर्साइज गर्यो, राम्रो खानेकुरा खायो अनि पोजिटिभ बस्यो भने अनि बल्ल होलिस्टिक हेल्थ अनि ज्ञानोथेरापीको मेन उद्देश्य पुरा हुन्छ। हामीले ज्ञानोथेरापी त गऱ्यौँ, हामीले सप्लिमेन्ट त खायौँ, फेरि मध्यरातमा मासु भात खाइदिएर सुतिदियौँ भने अनि फेरि हाम्रो पचाउन सक्दैन, पचाउन नसकेपछि त्यहीँबाट फेरि रोग, फेरि टक्सिन, फेरि बिल्डअप हुन्छ र हामी फेरि रिल्याप्स भइदिन्छ। अलिकति सन्चो भएको फेरि हामी बिमार, आफूले नै आफ्नै आदतले गर्दाखेरि हामी बिरामी बनाइन्छ। सो सबैजनालाई मलाई सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। यदि हजुरहरूले केही आजको पोजिटिभ पाउनुभयो भने लिनु होला। सुन्नेलाई सुनको माला भन्छ, हजुरहरू सबैजनालाई सुनको माला पहिराउँदै होलिस्टिक वेलबिङको शुभकामना। Thank you so much. Happy good morning DXN. Thank you sir.